एउटा निकै नै ठुलो कदम आधिकारिकता प्राप्त गरेको छ नेपालको पहिलो फ्रेन्चाइज भलिबल प्रतियोगिताले। विश्वस्तता पनि हामी जान।
कार्यक्रम सञ्चालक अभिनव जोशीज्यूलाई धन्यवाद। Nepal men's franchise volleyball league signing ceremony र प्रेस मिटका आकर्षक केन्द्रबिन्दु, नेपालको खेलकुदलाई अत्यन्तै माया गर्ने, नेपालको भलिबललाई अत्यन्तै माया गर्ने हाम्रा प्रमुख अतिथि भने पनि, हाम्रा अभिभावक भने पनि केडिया ग्रुप प्राइभेट लिमिटेडका चेयरम्यान भन्नुभन्दाखेरि उहाँलाई मैले अघि नै भनिसकेँ, समाजसेवी र पूर्व संविधान सभाको मान्यज्यू आदरणीय विमल कुमार केडियाज्यू, त्यस्तै नेपाल भलिबल संघका सल्लाहकारज्यूहरू, हाम्रा संघका उपाध्यक्षज्यूहरू, त्यस्तै यो कार्यक्रमलाई सम्पन्न गर्नमा विशेष भूमिका खेल्ने हाम्रा आदरणीय केडिया श्री केडिया विमल कुमार केडियाज्यूका सुपुत्र, एकमात्र सुपुत्र जो चाहिँ यति भर्खरै यङ हुनुहुन्छ, उहाँले मलाई लाग्छ इन्डियाको कुनै राम्रो युनिभर्सिटीबाट एमबिए पास गरेर आउनु भएको छ। सुपुत्र मैले किन भन्दा छु भने उहाँको एकजना मात्रै सुपुत्र हुनुहुन्छ, नेपाल ए छोरा छोरी पनि हुनुहुन्छ, तर हाम्रा पनि समाजमा धेरैका छोराछोरी छन्, कोही सुपुत्र छन्, कोही कुपुत्र छन्, तर यत्रो चाहिँ यो फ्रेन्चाइजी भलिबल लिगको जुन रेस्पोन्सिबिलिटी छ उहाँले चाहिँ आफ्नो सुपुत्रलाई सँगसँगै लिएर आउनु भएको छ, जसले चाहिँ यो लिगलाई सम्पन्न गर्नुहुनेछ। उहाँको नाममा चाहिँ यसो ताली बजाइदिनु साथीहरू। र म चाहिँ यो कार्यक्रममा श्री विमल कुमार केडियाज्यू र उहाँका सुपुत्र श्री अश्विन केडियाज्यू लगायत यहाँ उपस्थित भलिबललाई अत्यन्तै माया गर्ने पत्रकार साथीहरूलाई म चाहिँ नमस्कार र नमन गर्न चाहन्छु। सर्वप्रथम म यो कुरा के भन्न चाहन्छु भनेदेखि अस्ति हाम्रो एनएसडिएफको 19औं साधारण सभा एजिएम सम्पन्न भयो क्राउन प्लाजा होटलमा, हाम्रा आदरणीय उपाध्यक्ष युवराज श्रेष्ठजीकै होटलमा। र त्यहाँ चाहिँ एउटा प्रश्न उठेको थियो, हाम्रो पूर्व सदस्य सचिव युवराज लामाज्यूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँहरू भलिबलको कार्यक्रममा मात्रै जानुहुन्छ, फुटबलको कार्यक्रममा मात्रै जानुहुन्छ, मास गेम चाहिँ बेस्ट पत्रकारहरू भयो, तपाईँहरू हाम्रो कार्यक्रममा पनि आइदिनु पर्यो भनेर उहाँले प्रश्न गर्नुभएको थियो अनि रिक्वेस्ट गर्नुभएको थियो। र भलिबललाई तपाईँहरूले यति माया गरिदिनु भएको छ कि सम्पूर्ण पत्रकार साथीहरू जहिले पनि हाम्रो एउटा मेसेज आउँदाखेरि तपाईँहरू यहाँ आइदिनुहुन्छ, हाम्रो चाहिँ निमन्त्रणलाई स्वीकार गरिदिनुहुन्छ। र नेपालको 77 जिल्लामा खेलिने खेल, हिमाल पहाड तराईमा खेल्ने खेलको मिडिया कभरेज राम्रो गरिदिनुहुन्छ। म तपाईँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, किनभने आजको यो चाहिँ साइनिङ सेरोमा पनि हाम्रो निलम म्यामले चाहिँ सम्पूर्ण पत्रकार साथीहरूलाई खबर गर्नुभयो, तपाईँहरूले चाहिँ ओभरवेल्मिङ रेस्पोन्सको साथ आइदिनु भयो। I am very happy and I am very grateful to you. अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिमा अघि यो फ्लोर ओपनमा धेरै क्वेसन आन्सर्सहरू भइसके र म एकदमै तपाईँलाई सिरियस के भन्दैछु भने यो फ्रेन्चाइजी भलिबल भनेको साँच्चीकै आयोजना गर्नु धेरै गाह्रो काम हो। एकातिर चाहिँ सरले सङ्घको लागि पनि सहयोगको लागि लगानी गरिदिनु भएको छ, नेपाल भलिबल सङ्घले केही न केही काम गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ खेलाडीलाई प्रशिक्षण प्रदान गरोस्, अन्तर्राष्ट्रिय सहभागिता गरोस् भनेर केही न केही सहयोग गरिदिनु भएको छ। वार्षिक 35 लाख रुपियाँ सहयोग गर्नुभएको छ, त्यो आफैमा एउटा चाहिँ ठुलो सहयोग छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अब यो एग्रिमेन्ट भइसके पछाडि हामी त एउटा सञ्चालन गर्ने र उहाँलाई प्रत्येक स्टेपमा साथ दिने नेपाल भलिबल संघ अग्रिड छँदैछ र त्यही अनुसारले एग्रिमेन्ट पनि भएको छ। त्यसका बावजुद अब फ्रेन्चाइजीका टिमहरूलाई तयार गर्नुपर्ने हुन्छ, प्रोभिन्सियल वाइजमा 7वटा चाहिँ टिमहरू तयार गर्नुपर्ने हुन्छ, 7वटा ओनरलाई तयार गर्नु पर्यो, अनि खेलाडीहरू चाहिँ ल्याउनु पर्यो। एउटा टिममा 3जना विदेशी खेलाडी राख्ने भनेर हाम्रो भलिबल सङ्घको नियमानुसारको एग्रिमेन्ट छ। भनेदेखिमा एउटा फ्रेन्चाइजी टिममा हामीले क्यालकुलेसन गर्दाखेरि एउटा टिम तयार पर्दाखेरि त्यो ओनरले पनि एउटा टिमको लागि 50 देखि 60 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। भन्यो भने देशको यस्तो एडभान्स इकोनोमीमा पनि जुन सरले सङ्घलाई यत्रो सहयोग गरेर र यत्रो कार्यक्रमलाई म सम्पन्न गर्छु, I am moving ahead, it will be done भनेर जुन उहाँले भन्नुभएको छ, please give him a big blows of hands. यो ठुलो काम गर्नुभएको छ। र मलाई के लाग्छ भन्दाखेरिमा हिजोका दिनमा, विगतका दिनमा हेर्नुहोस् है, नेपाल चाहिँ अहिले चाहिँ डेभलपिङ कन्ट्री पनि नभनौँ, अन्डर डेभलप कन्ट्री हो। नेपाल सधैँ अन्डर डेभलप कन्ट्री होला त? Nepal is progressing, Nepal is developing भनेदेखिमा हिजोका दिनमा काम गर्ने सिलसिलामा चाहिँ के काम हुन सकेनन्, के काम भए, के प्रतियोगिताहरू आयोजना भएका छन्, के छुटेका छन्, भलिबल संघको आफ्नो वार्षिक कार्यक्रम अनुसार 100% कार्यक्रम गर्ने चाहिँ एफोर्ट गरेको, तर के कार्यक्रम छुटेका पनि छन्। तर मलाई के लाग्छ भनेदेखिमा पत्रकार साथीहरूले भने जस्तै भलिबलको बारेमा हामीभन्दा बढी हजुरहरूले संवेदनशील तरिकाले सोधिनु भयो कि अब यो चाहिँ गेम हुने हो कि हुने होइन भन्ने कुरामा पनि शङ्का नगर्नुहोस्, किनभने सरले भन्न सक्नु पर्यो it will be done done done, so that this tournament will be done within Phagun, if not within this session. यो आर्थिक वर्षभित्र चाहिँ यो टुर्नामेन्ट हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखिमा वुमेन्सको हकमा पनि छिट्टै नै हुन्छ यो। अब सरले भनिहाल्नुभयो, okay let's wait for another 10 to 15 days. अब 10 to 15 डेजमा पनि अब चाहिँ वुमेनलाई पनि हामीले गर्ने भनेर त्यता पनि सहमति हुनसक्छ। तर यो भयोभरको आर्थिक भार सरलाई मात्रै किन दिने, यो सम्भव हुन्छ कि हुँदैन भन्ने खालले गर्दाखेरि अब यो भारी बोक्ने र लोड उठाउने कामलाई हामीले चाहिँ विकेन्द्रित गर्नुपर्ने र बाँड्नुपर्ने भएको हुनाले मैले नै सरलाई के भन्यो भने सर अहिलेलाई यति नै गरौँ, यो भएपछि देखा जाएगा, अब कुनै चाहिँ पार्टीले गर्न सक्ने अवस्था आएन भनेदेखिमा तपाईँको चाहिँ अनि तपाईँ नै गर्नु होला भनेर हाम्रो कुरा पनि भएको छ। र साँच्चीकै भनिदियो भनेदेखिमा अहिले चाहिँ सबै मिडिया हाउसका साथीहरूलाई पनि थाहा छ, सबै साथीहरूलाई पनि थाहा छ, यसो बजारमा चाहिँ स्पोन्सरसिप गर्नु गयो, यसो हाम्रो ब्रोडकास्टिङको लागि हामी गर्नु गयो भनेदेखिमा हामी चाहिँ विभिन्न टेलिभिजनहरूसँग, विभिन्न मिडिया हाउसहरूसँग जान्छौँ। अब यहाँनिर धेरै कुरा नभनौँ, आर्थिक स्रोत जुटाउने काम चाहिँ एकदमै गाह्रो काम हो, तर पनि भलिबल संघ चाहिँ यसमा एडभान्सिङ भइरहेछ, गरिरहेछ। प्रधानमन्त्री कप 18 गतेबाट सुरु हुँदैछ, 19 गतेबाट, त्यसको लागि हाम्रो पुरा तयारी गरिसक्यौँ। धेरै सङ्घ संस्थाका साथीहरूले हामीलाई सहयोग गरिसके। आदरणीय सल्लाहकारजी हुनुहुन्छ रेशम बहादुर गुरुङ, 1976को एउटा रिनोन्ड प्लेयर, हेर्नुहोस् है, 1978मा एसियन गेम खेलेको मान्छे, उहाँले नै ल यस्तो दुःख गरेर तपाईँहरूले गरिराख्नु भएको छ भाइहरूले भनेर त्यस्तो पुरस्कार प्रायोजन गरिदिनु भयो लिगको। यो ठुलो कुरा हो कि होइन भन्नुहोस् त। उहाँले चाहिँ इन्डिभिजुअल रूपमा 2 लाख रुपियाँ दिइदिनु भयो। अरू अर्को कुरा उहाँले के भन्नुभयो भने तपाईँ यसरी यार लागिराख्नु भएको छ भने हामी त सिनियर हौँ, सिनियरले पनि के जुनियरलाई सहयोग गर्नुपर्छ भनेर स्पोन्सर पनि खोज्नुपर्ने उहाँ लागिराख्नु भएको छ भन्दैन। मैले जहिले पनि एउटा कुरा भन्दै आएको छु भने the good days of volleyball are coming. म मोदीजीको एउटा, म हुन त पोलिटिकल बारेमा पनि थाहा छैन, तर भाषण त सुनिन्छ नि। र मोदीजीले जुन पहिला 2019मा चुनाव लड्दाखेरि भन्नुहुन्थ्यो good days of India are coming, जहिले पनि म भन्ने गर्छु। र भलिबलको लागि पनि मैले एउटा कुरा भन्दै आएको छु, good days of volleyball are coming. एक दिन भलिबल खेल खेलेर भलिबल खेलबाट चाहिँ नेपालका भलिबलका खेलाडीहरू, प्रशिक्षकहरू चाहिँ सस्टेन गराउने वातावरण चाहिँ सङ्घले तयार गर्दैछ। त्यही हिसाबले गर्दाखेरि उहाँहरू जस्तो मान्छे हामीसँग काम गर्दैछन्, उहाँहरू जस्तोको मान्छेको हाम्रो साथ सहयोग छ र हामीभन्दा एजमा पनि सिनियर, अनुभवमा पनि सिनियर, उद्योगपति, यस किसिमका समाजसेवी व्यक्तिहरू यदि भलिबलसँग जोडियो भन्दामा, जोडिएको खण्डमा नेपालको भलिबलले छिट्टै फड्को मार्दैछ। साथीहरू, अब कभर्ड हलको जुन कुरा छ, कभर्ड हलको लागि तपाईँहरूले एकदम आवाज उठाइदिनु राख्नु भएको छ। हिजो हामीले हेऱ्यौँ, तपाईँको चाहिँ 12 करोडको चाहिँ हामीले चाहिँ नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ हामीले वार्षिक कार्यक्रम चाहिँ पेश गर्यौँ। तर हिजो यसो न्युज हेरेको, हाम्रो खेलकुद .com news आयो, त्यहाँ त भलिबलको भर छैन। अरे नेपालमा दुईटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने 2024मा, एउटा चाहिँ काबा वुमेन्स नेसन्स लिग जो चाहिँ साउन 17बाट स्टार्ट हुँदैछ, जसको कस्ट मिनिमम 2 करोड रुपियाँ खर्च हुन्छ। अर्को काबा मेन्स क्लब च्याम्पियनसिप डिसेम्बरमा छ, त्यहाँ चाहिँ भलिबलको भर छैन। एकछिन म त आत्तियो के भयो होला भनेर आज फेरि अनलाइन खबर .com आयो, उहाँहरूको फेरि न्युज उहाँहरूले लिनुभयो होला मन्त्रालयबाट, भलिबलको दुईटा अन्तर्राष्ट्रिय इभेन्ट्सको लागि 1 करोड रुपियाँ छुट्या छ भन्ने न्युज आयो। मलाई एकदम खुसी लागेको छ, किनभने त्यति पनि हाम्रो एड्रेस भएको रहेछ भन्ने फेरि खुसी लाग्यो नि। सो that अब हिजोको दिनमा भलिबल सङ्घले 2-4 लाख रुपियाँ पनि नपाउने, 8-10 लाख रुपियाँ नपाउने ठाउँमा आज यति त सुनाइ भयो नि त, यो सुनाइ तपाईँहरूले गरिदिइराख्नु भएको छ। So that let's work together. र हाम्रो भलिबलको टिम एकदमै राम्रो छ, देखिराख्नु भएको छ नि कसरी काम गरिराख्नु भएको छ हाम्रो साथीहरू। मलाई लाग्छ यही तरिकाले हामीले निस्वार्थ तरिकाले काम गऱ्यौँ भनेदेखि भलिबलले एक दिन अन्तर्राष्ट्रिय कबड्डी हल बनाउँछ। नेपाल सरकारले एप्रोप्रिएट ल्यान्ड एप्रोप्रिएट ठाउँमा दिएको खण्डमा 2025 मे 21मा नेपाल भलिबल संघले FIVB ABC invite गरेर माउन्ट एभरेस्टको चाहिँ फेजमा जुन हामीले चाहिँ नेसनल भलिबल डेलाई चाहिँ त्यहाँ केक कटिङ गर्ने जुन हामीले योजना बनाएका छौँ र भलिबलको बारेमा जुन उहाँलाई ब्रिफ गरेका छौँ र यो आर्थिक वर्षभित्र नेपाल सरकारले हामीलाई उपयुक्त जग्गा प्राप्त गरेको खण्डमा मलाई लाग्छ नेपाल सरकारले अहिले नै 70-80 करोड 50-60 करोड लगानी गरेर बनाउन सक्ने अवस्था छैन, तर एउटा भित्रबाट दिलबाट आउँछ नि, from the bottom of the heart, एफआइभीले हाम्रो लागि लगानी गर्दछ, त्यो वातावरण हामीले तयार गर्दैछौँ भन्दै अब अफकोर्स बोलेको 2079 सालमा हाम्रो चाहिँ भलिबल सङ्घको 9th general assembly भयो। हाम्रो टिमले बोलेको एज अ प्रेसिडेन्ट मेरो चाहिँ घोषणापत्र पनि लेखेको हो, नेपाल भलिबल सङ्घले चाहिँ कभर्ड हलको काम चाहिँ इनिसिएट गर्छ भनेर भनेको। मैले बारम्बार भन्दै आएको छु, यदि कभर्ड हलको काम इनिसिएट गर्न सकेन, कभर्ड हल बनेन भनेदेखि मैले यहाँ अध्यक्ष भएर बस्नु पनि पर्दैन, किन भनेदेखि अर्को अध्यक्ष आएर काम गर्छ कि, किनभने ठाउँ खाली गरिदिनुपर्छ भन्ने खालको मेरो चाहिँ धारणा पनि हो। हेर्नुहोस्, त्यसकारण we have to work. तर वर्क गर्ने मान्छेलाई तपाईँहरू जस्तो मिडियाले यदि हामीलाई इनर्जाइज गर्नुभयो, मोटिभेट गर्नुभयो र हाम्रा आवाजहरूलाई तपाईँले बुलन्द गरिदिनु भयो भनेदेखि नेपाल भलिबल सङ्घले अबको 2-2.5 वर्षभित्र कभर्ड हलको कामलाई पनि सुरुवात गर्छ। सुरुवात मात्रै गर्दैन, निर्माण गरेर देखाउँछ भन्दै यो चाहिँ भलिबललाई उकास्नमा, भलिबललाई चाहिँ प्रोफेसनल लिग गर्नमा, भलिबलका खेलाडीको चाहिँ उद्धार गर्नमा जुन श्री विमल कुमार केडियाज्यू जो चाहिँ केडिया ग्रुप प्राइभेट लिमिटेडको अध्यक्ष हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, हाम्रो अभिभावक जस्तो भएर, दाइ जस्तो भएर मान्छे भएर आइदिनु भएको छ, उहाँले यो कार्यक्रमलाई सम्पन्न गर्नु र दुईटै संस्थाको फ्लोरिस होस् भन्दै म चाहिँ आजको यो चाहिँ सिग्नेचर सेरेमनी प्रेस मिट चाहिँ यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।